नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्।
आगो र पानी यी प्राकृतिक तत्त्वहरूको धेरै अलौकिक गुणहरू पनि हुन्छ भन्छन्, जुन अहिलेसम्म पनि धेरैलाई थाहै छैन। चोखो हुनको लागि जसरी जल पानी छर्किने गरिन्छ, नुहाउने गरिन्छ, उस्तै गरी आगो नजिकै हुँदा पनि अलौकिक हिसाबले सुरक्षित हुन्छ भन्छन्। त्यस्तै खालको एउटा डर लाग्दो घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ त्रिकोण टेल्सको 531 श्रृङ्खलामा 3 डर लाग्दा सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम अरिपन श्रेष्ठ। म काठमाडौँको नयाँ बानेश्वरमा बस्छु। मैले आज सुनाउन जाँदै गरेको घटना मेरो मामासँग घटेको थियो। घटना चाहिँ 8 वर्ष अगाडिको हो। मेरो मामा साथीभाइ भनेपछि हुरुक्कै हुनुहुन्थ्यो। हप्ताको कम्तीमा पनि एक दिन त साथीभाइसँग मामालाई भेट्नै पर्थ्यो अनि भेटीवरी जमघट गरी रमाइलो गर्नुहुन्थ्यो। मामाको फेरि आफ्नै गाडी थियो र आफ्नै गाडी लिई कहिले मामा कता जानुहुन्थ्यो त कहिले कता, साथीहरूसँग त्यसरी पर पर डुल्न जानुहुन्थ्यो। त्यस्तै गरी एउटा हप्ता पनि साथीभाइहरूसँग भेटीवरी रमाइलो गरी मामाले समय बिताउनु भयो अनि मामा रमाइलो गरी एक्लै गाडीमा घर फर्कदै हुनुहुन्थ्यो। बाटो फेरि वनको थियो, चारैतिर रुखै रुखहरू थिए। एक्लै गाडी चलाउँदै गाडीमा मधुरो आवाजमा गीत बजाएर उहाँ जाँदै हुनुहुन्थ्यो। समय पनि मध्यरात भइसकेको थियो। दुवै छेउमा बाक्लो रुख अनि झाडी नै झाडी। त्यही बाटोतिर आफ्नो गाडीको हेडलाइटले हेर्दै मामा घर फर्कदै हुनुहुन्थ्यो। त्यत्तिकैमा अगाडितिर अलि पर कुनै बुढो बुढो मान्छे हिँड्दै गरेको मामाले देख्नुभयो। पुरै सेतै लुगा लगाएको थियो, कुर्ता लगाएको झैँ पुरै घाँटीदेखि खुट्टासम्म सेतै। त्यही गाउँकै कोही होला भनेर मामाले त्यस्तो केही वास्ता गर्नु भएन। न त्यो बुढो गाडी आएको आवाजले पछाडि फर्कियो नै। रातिको समय पछाडि फर्किएर गाडीले रोके म रोकिदिन्छु भनेर मामाले सोच्नु भएको थियो, तर त्यो मान्छेले पछाडि फर्कदै फर्किएन। त्यही भएर मामाले पनि गाडी नरोकी सिधै आफ्नै तालमा अगाडि बढाउनु भयो। त्यो बाटोको छेउमा हिँडिरहेको बुढोलाई गाडीले पछाडि पार्यो र 5-6 वटा रुख कट्ने बित्तिकै फेरि अलि अगाडि पर त उस्तै गरी उही सेतै लुगा, लाम्चिलो खालको त्यो लुगा लगाई अघिनकै झैँ हिँड्दै गरेको उही बुढो मान्छेलाई पो मामाले देख्नुभयो। त्यसरी दोस्रो पटक उही बुढो मान्छेलाई देख्नु भएपछि चाहिँ स्टियरिङलाई एउटा हातले समाई गुडाइरहनु भएको मामा त स्टियरिङलाई दुवै हातले समाई टाउको तनक्क तन्काई अगाडि सिसातिर लगी ध्यान दिएर हेर्नुभयो अनि गाडीलाई अलि बिस्तारै लगी त्यसलाई बोलाउँ कि भनेर सोच्नुभयो, किनभने भर्खरै पछाडि गएको बुढो फेरि अगाडि कसरी आउन सक्नु र, कोही अर्कै बुढो मान्छे पो हो कि भनेर मामाले सोच्नुभयो। तर अर्को मनले त यो सोच्दै हुनुहुन्थ्यो कि भर्खरै पछाडितिर गइसकेको मान्छे कसरी फेरि अगाडि आउन सक्छ र, त्यो पनि यस्तो वनको बाटोमा, न लाइट बोकेको छ न केही नै, खालि सेतै लुगामा हिँडिरहेको छ त, अह हुँदैन रोक्न भनेर मामालाई यस्तो पनि लागेछ। तर होइन, यसलाई बोलाउनै पर्छ भनेर पनि मामालाई अर्को मनले लागि नै रह्यो। एक मनले एउटा भन्ने त अर्को मनले अर्को। त्यसैले त्यो मान्छे नै हो भनेर पनि बुझ्न त्यसलाई बोलाउँ बोलाउँ झैँ मामालाई लागेको थियो। तर मामाको त आँट नै आएन। त्यसैले कम गरिसक्नु भएको उहाँको गाडीको गति फेरि उहाँले तेज गर्नुभयो। फेरि त्यो बुढोलाई पछाडि पारी गाडी अगाडि लग्नु भएपछि 4-5वटा रुख कट्न पाएको छैन, फेरि त्यही बुढो उही बाटोको छेउैपट्टि उस्तै गरी लसक लसक गर्दै हिँड्दै नै थियो। उही लाम्चिलो सेतै लुगा, उही मान्छे। मामा त अब भगवानलाई सम्झिँदै मलाई तर्साउँदै रहेछ भनेर बुझी गाडी बेसरी कुदाउनु भयो।
4-5 वटा रुख फेरि कट्यो, फेरि उस्तै गरी त्यही बुढोलाई मामाले देखि नै रहनुभयो। जतिचोटि त्यो पछाडि जान्थ्यो र जतिचोटि 4-5-6 वटा रुख कट्थ्यो उति नै चोटि फेरि त्यो उस्तै गरी छेउमा हिँडी नै रहेको मामाले देखि नै रहनुहुन्थ्यो। यसरी अनेकौं पटक त्यसैलाई देखि नै रहनुभयो। मनमा नै भगवानको नाम जप्दै बचाओ प्रभु, मलाई त साह्रै तर्साउँदै रहेछ, बचाओ भनी नै रही गाडी कुदाइ नै रहनुभयो। घर आउनै लागेपछि मात्रै त्यो बुढो मान्छे देखिन छाड्यो। अनि घरमा गाडी रोकी घरभित्र पसिहाली आफ्नो कोठामा गई पलङमा पल्टिहाल्नुभयो। अनि रातभर त त्यही बुढो मान्छे मात्रै उहाँको दिमागमा घुमि नै रह्यो। उहाँ त सुत्नै सक्नु भएन। भोलिपल्ट बिहान हुने बित्तिकै मामा अनि आफूले चिनेको एउटा जान्ने कहाँ गइहाल्नुभयो। अनि अघिल्लो राति यस्तो यस्तो भयो भनेर सबै सुनाउनु भयो। त्यो जान्नेले पनि त्यो सुनेपछि
रातिको समय अनि वन जङ्गलको बाटोमा त्यसरी एउटै कोही बारम्बार एउटै प्रकारले हिँडिरहेको देख्दा त्यो प्राय भड्किरहेकै आत्मा हुन्छ, जसले तिमीलाई तान्न खोज्दै थियो। तिमीले गाडी रोकेर त्योसँग कुरा मात्रै गरेको भए पनि त्यसले तिमीलाई आफूसँग लैजान्थ्यो लैजान्थ्यो।
जान्नेले त यस्तो भने। धन्न मामाले गाडी रोकी त्योसँग कुरा पनि गर्नु भएनछ, जुन उहाँलाई एक मनले त लागेकै थियो, गाडी रोकौँ कि भनेर सोच्नु त भएकै थियो। मामाले देख्नु भएको दृश्य कल्पना गर्दा नै डर लागेर आउँछ। मध्यरातको समय गाडीको हेडलाइटले मात्रै वन जङ्गलको बाटोमा देखिरहेको त्यो बेला एक्कासी कोही बाटो छेउमा हिँडिरहेको देखिने, त्यो पनि 5-6 रुख कटेपछि फेरि उही मान्छे दोहोरिने, उही मान्छे नै देखिरहने, जतिचोटि पछाडि गयो उतिचोटि देखि नै रहने। त्यसरी आत्मालाई देखिरहँदा त म भइदिएको भए त सातो नै जान्थ्यो होला। सोच्दा नै डर लाग्दो खालको लाग्छ यो घटना। दोस्रो श्रोता, मेरो नाम सुदीप मान हो। मेरो घर चाहिँ ललितपुर भट्टे डाँडा यसपामा हो। आज म एउटा सत्य घटना भन्न जाँदैछु। केही समय अगाडि म र मेरी दिदीलाई तर्साएको सत्य घटना। ट्रिकन टेल्सको बारेमा मलाई मेरी शर्मिला दिदीले भन्नुभयो। त्यहाँदेखि निरन्तर म सुन्दै आइरहेको छु। शर्मिला दिदी चाहिँ मेरो साह्रै मिल्ने दिदी। उनी मेरो ठुलबुबाको कान्छी छोरी। मलाई निकै स्याहार सुसार गरी हुर्काउनु भएको हुनाले ठुलो बुबाको छोरी हुनु भए तापनि मलाई मेरी आफ्नै दिदी झैँ लाग्छ। उहाँको घर तल्लो र मेरो घर माथिल्लो, यस्तो एक मिनटमै पुगिने दूरीमा रहेको छ हाम्रो घर। एक दिनको कुरा हो, मेरी ठुलीआमा अनि ठुलबुबा सदरमुकाम अर्थात् चापा गाउँमा जानु भएको थियो। त्यो बेला ठुलोबुबा र ठुलीआमा घर आउन भ्याउनु भएन। त्यसैले ठुलोबुबाले दिदीलाई खबर गरिहाल्नु भएछ। ठुलोबुबाले डर लाग्छ भने माथि घरको सानोलाई बोलाऊ है, यस्तो भन्नु भएछ। मलाई बच्चैदेखि मायाले सबैले सानो सानो भनी बोलाउँथे। त्यसपछि दिदी मेरो घर आई मेरो आमा बुबालाई भन्नुभयो, ए काका काकी, आज बुबा आमा घर आउन भ्याउनु हुँदैन रे, म घरमा एक्लै परेँ, सानोलाई घर पठाइदिनुस् न है, खाना पनि उतै खाउँला। अनि मेरा आमा बुबाले पनि हुन्छ भनी अनुमति दिनुभयो। बिस्तारै रात पर्यो। दिदी र मैले खाना खायौँ अनि एकैछिन टिभी हेरी कुराकानी गरिबस्यौँ। त्यसपछि सुत्न भनी हामी दिदीको कोठामा गयौँ। दिदीले मेरो लागि भनी तल डस्ना बनाइदिनु भएको थियो। म तल डस्नामा सुतेँ अनि दिदी आफ्नो खाटमा सुत्नुभयो। वाइफाई भएको हुनाले इन्टरनेट चलाउँदै बस्ने बानी थियो। हामी त्यसैले दुवैजना आफ्नो मोबाइल हेर्दै हाँस्दै थियौँ। मोबाइल हेर्दा हेर्दै रातिको 11:30 बजिसकेछ। म त कतिखेर हेरिरहेको मोबाइल छेउमा खसाली निदाइसकेछु। हामीले त्यो कोठाको बत्ती भने बाली नै रहेका थियौँ। दिदी पनि निदाइसक्नु भएको थियो। त्यसरी निदाइसकेको केही समयपछि एक्कासी बाहिरबाट पो दिदीको बुबा अर्थात् मेरो ठुलो बुबाको आवाज सुनियो।
ए कान्छी!
त्यो यस्तो ठुलो आवाज थियो कि मानव कोठैमा आएर बोलाएको होस्। त्यसैले म त झसङ्गै भई पहिलोचोटि बोलाउँदैमा उठिहालेँ। दिदी पनि बिउजिनु भएछ। कोठाभित्र हेर्दा कोही पनि थिएन।
दिदी र म मात्रै थियौँ। मलाई त एक्कासी कस्तो डर लाग्न थालिहाल्यो। दिदी पनि आत्तिसक्नु भएछ, त्यसैले ढोकातिर हेर्दै हुनुहुन्थ्यो दिदी। अब त हाम्रो ढोकै पछाडिबाट पो फेरि उस्तै गरी बोलाइयो,
ए कान्छी,
दिदी अनि मैले त तलको झ्याल ढोका सबै ढाम्म ढुम्म लगाएका थियौँ सुत्नु अघि। कसरी ठुलो बुबा भित्र आउनुभयो म त्यही सोच्दै थिएँ। फेरि एक्कासी घर बाहिरतिरबाट पो उस्तै गरी बोलाइएको आवाज सुनियो।
ए कान्छी,
उही शब्द, उही बोलेको शैलीमा, उही तरिकाले। तीनचोटि त्यसरी बोलाइएको आवाज आएपछि भने आवाज नै आएन। ठुलो बुबाकै स्वरमा आएको थियो त्यो आवाज, तर तीन पटक नै एउटै किसिमले बोलाएको झैँ। दिदी, ठुलो बुबा हो? मैले यसरी दिदीलाई सोधेँ। आत्तिरहनु भएकी दिदी त ढोकामै हेर्दै थर थर काँप्दै हुनुहुन्थ्यो। आज आमा बुबा आउनै भ्याउनु हुँदैन, नभए मेरो मोबाइलमा फोन गरिहाल्नुहुन्थ्यो नि आएको भए। यस्तो भने दिदी आफ्नो मोबाइल हेर्न थाल्नुभयो। यानि कि त्यो बोलाइएको आवाज ठुलो बुबाको सुनिए तापनि ठुलो बुबाको थिएन भनेर दिदीले भन्न खोज्दै हुनुहुन्थ्यो। घरि कोठाकै बाहिरबाट बोलाइएको आवाज सुनिएको त घरि घर बाहिर बोलाएको जस्तो सुनिएको, त्यो पनि ठुलो बुबाकै आवाजमा। त्यसैले हामीलाई त तर्सायो भनेर अब हामीले बुझिसकेका थियौँ। हामी निकै नै डराएका अवस्थामा थियौँ। अब त तलको ढोकामा पनि बेसरी ढकढकाइएको आवाज सुनियो। घरि तलको ढोका ढकढकाउँथ्यो त घरि हामी सुतिरहेकै कोठाको ढोका ढकढकाउँथ्यो। दिदी पनि आत्तिरहनु भएको थियो, म पनि तर्सिसकेको थिएँ। बिस्तारै ढोका खोल भनेको आवाज पनि हामीले सुन्यौँ। बारम्बार भनिरहेको थियो त्यो आवाजले। मलाई चाहिँ लामाको मन्त्र पनि आउँथ्यो, त्यसैले मैले उही मन्त्र जपेँ, बचाउनुस् गुरु रिम्पोछे भनिरहेँ। तर पनि ढोका भने उस्तै गरी ढकढकाएको जस्तो, हानिरहेकै जस्तो, यस्तो भने भइ नै रहेको थियो। कहिले 3-4 मिनटको अन्तरालमा त्यस्तो हुन्थ्यो त कहिले 5-10 मिनटको अन्तरालमा। मैले जति जति जप्थेँ त्यति त्यति त्यो ढोका ढकढकाएको, ढोका हानेको अन्तराल भने बढ्दै जान्थ्यो। त्यसैले त्यस रात त उस्तै गरी डरै डरमै कट्यो। न दिदी सुत्न सक्नुभयो न म नै। म त मन्त्र जपेर बसि नै रहेँ। जब 4 बजेतिर कुखुरा बास्यो तब मात्रै त्यो ढोका हान्ने गतिविधि पनि पुरै बन्द भयो। अनि मात्र हामीले लामो सास लिन सकेको। हामी त्यसपछि एकैछिन भए पनि निन्द्रा पुरा गर्न सुत्यौँ र उठेपछि तलको सबै झ्याल ढोका हेर्दा जसरी अघिल्लो राति लगाएका थियौँ उस्तै गरी लगाइएको भनेर देख्यौँ। अर्थात् कोही मान्छे भित्र आएर त्यस्तो त गरेकै थिएन। अनि हामीले यस्तो यस्तो भयो भनेर घरका सबै सदस्यहरूलाई पनि भन्यौँ। अघिल्लो राति तर्साएको कुनै रुमल्लिरहेको आत्मा नै थियो भनेर सबैजनाले त्यही भन्नुभयो। ठुलो बुबा र ठुलिआमाहरू पनि दिउँसो आइपुग्नु भएपछि यो घटना थाहा पाउनुभयो। अनि दिदीलाई हेर्दै, धन्न सानोलाई बोलाएछस् तैँले बुझिस्, उसले मन्त्र जानेकोले नै त्यो आत्माले त्यस्तो केही गर्न नसकेको हुनुपर्छ भनेर ठुलो बुबाले भन्नुभयो। जसरी त्यस रात ठुलो बुबाको आवाजमा कुनै आत्माले बोलाएको थियो त्यो साह्रै डर लाग्दो खालको थियो। अहिले सम्झँदा पनि डर लागेर आउँछ। तेस्रो श्रोता, मेरो नाम कुशल। म तपाईलाई मेरो बुबासँग घटेको एउटा डर लाग्दो घटना सुनाउन जाँदैछु। यो घटना आजभन्दा 20 वर्ष अगाडि घटेको थियो। हाम्रो घर चाहिँ तनहुँमा हो, तर त्यति बेला मेरो बुबा चाहिँ काम विशेषले भक्तपुरको सानो ठिमीमा बस्नुहुन्थ्यो। एक दिन बुबा उता भक्तपुरबाट हाम्रो घर तनहुँकै लागि भनी हिँड्नु भएको थियो। मेरो बुबालाई चाहिँ नाइट बसमा यात्रा गर्न निकै सजिलो लाग्छ र कतै धेरै नरोकी गाडी गुड्ने भएर उहाँ सधैँ नाइट बसमै आउनुहुन्छ। आरामले आइने पनि एकैछिन निदाइन पनि पाइने। उस्तै गरी नाइट बसको केही घन्टाको यात्रापछि उहाँ हाम्रो घरबाट 2 किलोमिटर टाढा रहेको मेन रोडमा ओर्लिनुभयो। रात पनि निकै परिसकेको थियो। त्यति रातिकै समयमा त्यहाँ आइपुगेको हुनाले उहाँलाई त्यति रातिको समय भए तापनि त्यहीँ ओर्लिन कर लाग्यो नै। त्यति बेला हाम्रो बुबा चाहिँ भर्खरको हुनुहुन्थ्यो अनि उहाँले चुरोट पिउनु पर्ने नराम्रो बानी पनि लागेको थियो।
त्यसैले उहाँले खल्तीबाट चुरोट निकाली आफ्नै धुनमा गुनगुनाउँदै गीत गुनगुनाउँदै चुरोट सल्काएर पिउँदै हाम्रो घरतिर जाने बाटोतिर हिँड्न थाल्नुभयो। उहाँको सोच चाहिँ रातिको बेला बाटोमा हिँड्दा आगो चाहिँ बाल्नै पर्छ भन्ने पनि थियो अनि यही बहानामा चुरोट पनि पिउनुहुन्थ्यो। तर त्यसरी राति हिँड्दा बालिएको चुरोट भने उहाँ पिउनु भन्दा पनि आगोलाई बोकी हिँड्नको लागि भनेर प्रयोग गर्नुहुन्थ्यो। त्यसैले उहाँले सधैँ कतै जाँदा सलाई कि लाइटर लिएर नै हिँड्नुहुन्थ्यो अनि सँगसँगै चुरोट पनि। रातिको त्यस्तै 11:30 बजिसकेको थियो। त्यति बेला चाहिँ हाम्रो गाउँमा अत्यन्तै धेरै तर्साउँथ्यो रे। त्यसैले पनि आगो प्राय बुढापाकाले बोक्नुपर्छ भनिरहन्थे अनि बुबाको बुबा अर्थात् हजुर बुबाले पनि बुबालाई त्यही भन्नुहुन्थ्यो। त्यही भएर बुबाको पनि त्यसरी चुरोट लाइटर सलाई बोक्ने बानी परेको। फेरि हाम्रो गाउँको घर जाँदा चाहिँ एउटा खोला तरेर बाँसको झ्याङ नै झ्याङ भई जानु पर्थ्यो। बुबा पनि त्यो खोला वर आउनु हुँदा उहाँलाई एक्कासी अनौठो महसुस भएछ। एक्कासी उहाँको घाँटीका रौँहरू ठाडा भए। उहाँलाई डर लाग्न थालेछ। त्यसैले उहाँ वरपर हेर्न थाल्नुभयो। तर्साइरहने भएकोले हुँदा पनि त्यस्तो लागेको मात्रै होला भनेर केही होइन होला, मनको भ्रम मात्रै हो कि भने बुबा अघि हिँड्न खोज्दा त बुबाको कानै छेउमा कोही आएर यसो पो भनेछ,
आज तँ मरिस्।
त्यो कसैले निकै क्रोधले भरिएको तरिकाले तर फुस्रो मधुरो आवाजमा भनेको झैँ बुबाले सुन्नु भएछ। त्यसपछि त बुबा हतार हतार अघि न सल्काएर हातमा राखिरहेको चुरोट तानेर छेउैमा हेर्दा त निकै कालो छाया पो परतिरबाट बुबातिरै तेज गतिमा उफ्री उफ्री आइरहेको झैँ बुबाले देख्नु भएछ। बुबा त अनि डरले गर्दा त्यहाँबाट भाग्न थालिहाल्नुभयो। अनि खोला छेउैमा रहेको बाँस घारीमा त त्यो बुबातिर आउँदै गरेको जस्तै खालका काला काला छायाहरू एक होइन, दुई होइन, तीन होइन, निकै धेरै गोलो घेरा बनाएर बसेका बुबाले देख्नु भएछ। बुबा भने डराएको आवाजमै मुखबाट बोलेरै हनुमान चालिसा बडबडाउँदै अर्को चुरोट के सल्काउन लाग्नु भएको थियो। त्यसै बेला उहाँको कानैमा फेरि अघिनकै झैँ क्रोधित तर फुस्रो आवाजमा भनेछ,
आगोले गर्दा बाँचिस।
त्यो सुनेपछि त बुबालाई त्यही बाटो कसरी घर पुग्नु होला अब भन्ने झैँ भयो। तर पनि त्यहाँ बस्नुभन्दा त भागेकै बेस भनेर बुबा बेसरी दौडी नै रहनुभयो। बुबालाई यस्तो डर लागिरहेको थियो कि बुबा आफू कसरी घर आइपुगे उहाँ आफैलाई केही पनि यादै छैन भन्नुहुन्छ। घर आइपुग्नु भएपछि त बुबा त पिँढीमा नै भकलक्कै ढलिहाल्नुभयो। भोलिपल्ट सबेरै आमाले मूल ढोका खोल्दा पो पिँढीमा कोही ढलिरहेको देख्नु भएपछि यसो हेर्दा त आफ्नै छोरा रहेछ भनेर बुझ्नुभयो अनि अरूलाई गुहारी डाकिहाल्नुभयो। बुबालाई उठाउन खोज्दा उहाँलाई साह्रै बिसन्चो भइरहेको भनेर बुझियो। सकि नसकी उठाई उहाँलाई पानी पिलाएर अलि सजिलो प्रकारले बसाएपछि अघिल्लो राति यस्तो यस्तो भयो, आफू आउँदै गर्दा यस्तो देखियो, यस्तो महसुस गरियो भनेर बुबालाई सबै सुनाउनु भयो। त्यसपछि त बुबाको आमा यानि कि मेरी हजुरआमा उहाँले गाउँको एकजना जान्नेलाई बोलाउँदा त बुबालाई मसानहरूको छायामा परेर मसानले खान खोज्दा आगोले गर्दा मात्रै बाँचेको हो भनेर पो भन्नुभयो। पछि बुबालाई एक हप्ता पूजापाठ गरेपछि बल्ल सन्चो हुनुभएको रे। अहिले पनि त्यो बाटोमा भूताह घटना बेला बेला घटिरहन्छ भन्नुहुन्छ। त्यसैले त्यो बाटोमा अझै पनि राति राति कोही पनि हिँड्दैनन् रे। बुवाको कानैमा त्यसरी दुई दुईचोटि मसानले बोलेको यो घटना साह्रै डर लाग्दो खालको लाग्छ। साँच्चै बुबासँग आगो नभइदिएको भए त्यस रात बुबाको अन्तिम रात हुने पो रहेछ।
आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।